imagekhabar.com।
नेपालमा गत चैत्रमा लकडाउन सुरु भएसँगै कोरोना महामारीको अवधिभर नागरिकका मानवाधिकारको संरक्षणका लागि संसदीय समिति, मानवाधिकार आयोग र सर्वोच्च अदालतले सरकारका नाममा दिएका कतिपय आदेशहरूको कार्यान्वयनमा सरकारले नै अटेर गरेको छ। नागरिकको स्वास्थ्य सुरक्षार्थ संसदीय समितिले आइसियु, आइसोलेसन बेड, अत्यावश्यक औषधिको उपलब्धताका सन्दर्भमा सरकारलाई निर्देशन दिएको थियो। यस्तै संविधानमै उल्लेख निशुल्क स्वास्थ्य सम्बन्धी हकको कार्यान्वयनका लागि निशुल्क PCR परीक्षण गर्न सर्वोच्चले पनि सरकारलाई आदेश दियो। त्यस यता विभिन्न संसदीय समितिले 2 दर्जनभन्दा बढी बैठक बसी कोरोना नियन्त्रण रोकथाम र नागरिकको स्वास्थ्य उपचार सम्बन्धी निर्देशन दिएका छन्। यहाँसम्म कि नागरिकहरूको अधिकारको संरक्षणार्थ संक्रामक रोग ऐनमा नागरिकको मौलिक हकमा क्षति नपुग्ने गरी कानुन सुधार गरेर मात्रै लागू गर्ने सरकारलाई दिएको निर्देशनको समेत पालना नभएको 6 महिना बित्यो। मानवाधिकारलाई संविधानतः संस्थागत गर्दै मानवाधिकारको विश्वव्यापी घोषणापत्र, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेको राष्ट्र भए पनि शासकले भने कानमा तेल हालेर बसेको टिप्पणी गर्नुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका निवर्तमान प्रमुख आयुक्त अनुपराज शर्मा।
राज्यको चरित्र चाहिँ कस्तो देखियो नेपालमा भन्दाखेरि सत्तामा नजाउन्जेल मानवाधिकार पनि चाहिने, स्वतन्त्र अदालत पनि चाहिने, प्रेस पनि चाहिने। सत्तामा गएपछि सबभन्दा आक्रमण यो तिनवटा संस्थामा। हामीमा चाहिँ अझै पनि लोकतान्त्रिक संस्कार चाहिँ नेताहरूमा बसेको छैन। नेता मात्रै भन्दैन, कार्यकर्ता पनि त्यस्तै।
त्यसो त यसबीचमा मानवाधिकार आयोगले समेत मानवाधिकार सुरक्षार्थ सरकारलाई विभिन्न सुझाव नदिएको होइन। कोरोना महामारीमै पनि आयोगले भारतमा अलपत्र नेपालीलाई नेपाल भित्र्याउन सुझायो भने देशभित्रका नेपालीको आधारभूत खाद्यान्न र स्वास्थ्य सेवाको उपलब्धताको माग समेत गर्यो। तर संविधानतः मानवाधिकारको सम्वर्धन र संरक्षणका लागि गठित आयोगले दिने सुझावको बेवास्ता हुनुलाई भने लोकतन्त्रप्रति राज्यसत्ताको उदासीनता प्रकट भएको निवर्तमान प्रमुख आयुक्त शर्माको भनाइ छ।
सरकारको पहिलो प्राथमिकता नै जनता हो, पहिलो प्राथमिकता नै नागरिक हो। त्यसैले नागरिकलाई के के मर्का पर्यो, त्यो मर्काको निराकरण कसरी गरिन्छ भन्ने कुरोको नै पहिलो दृष्टिकोण सरकारको हुनुपर्छ। यदि त्यो गर्दैन भने जतिसुकै पपुलर मतले किन नआएको होस्, त्यो सरकार चाहिँ लोकतान्त्रिक मानिँदैन। संविधानले राखेको ग्यारेन्टीहरू के सजावटको निम्ति राखे? त्यो ग्यारेन्टी कसले पूर्ति गर्नुपर्छ, कसले प्रत्याभूत गर्नुपर्छ भन्दा जो सत्तामा छ। त्यसकारण संविधान केवल सत्ताको कुर्सी चढ्ने मात्रै होइन, संविधानले नागरिकका हक रक्षा गर्नु पनि हो।
त्यसो त सरकारले भने पछिल्लो समय संविधानतः प्रदत्त मानवाधिकारको कार्यान्वयन गर्नुभन्दा हक मिचेरै संविधानकै खिल्ली त उडाएकै छ, अधिकारकै संरक्षणार्थ गठित स्वायत्त निकाय मानवाधिकार आयोगलाई समेत ऐनबाटै नियन्त्रण गर्न कसिएको देखिन्छ। यसले संवैधानिक दस्तावेज र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई औचित्यहीन त बनाएकै छ, शासकको विवेक र नियतमाथि नै प्रश्न खडा गरेको छ। इमेज समाचारका लागि यज्ञराज पाण्डे, काठमाडौँ।
For more news and updates, subscribe, like and follow